गुड मर्निङ सबैजनालाई, welcome to my vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनौँ होइन। हल्का रुघाखोकी लागिरहेछ, but it's okay. And it's my second vlog in Japan. So today I'm gonna go to iMac office होइन। अनि म चाहिँ आइम्याक अफिसमा अहिले जान लागेको, 10 बजे पुग्नुपर्ने छ। And it's 8:38 right now. अनि म चाहिँ अहिले कोबे स्टेसनमा जान्छु होइन। म फर्स्ट टाइम अझ एक्लै हिँडिरहेको छु। एक दुई दिन जति भयो म आएको यहाँ। अनि दुई दिनदेखि चाहिँ आइम्याकको सर नै हुनुहुन्थ्यो मसँग। यो केन्सो हेल्थ इन्सुरेन्स कार्ड र पोस्ट अफिसको कार्डहरू बनाउनुमा बिजी थियौँ। एन्ड म चाहिँ फर्स्ट टाइम एक्लै हिँडिरहेको छु। सरले मलाई एड्रेस चाहिँ पठाउनु भएको छ होइन। अनि त्यो एड्रेसमा मलाई कोबे स्टेसनदेखि ट्रेन लिएर जानुपर्ने छ। सो होप म सेफली पुग्छु होला विदाउट एनी मिसगाइडिङ होइन। अनि यहाँबाट चाहिँ म लोकेसन हेर्दै जान्छु। अहिले घाम लागे पनि होइन, it's too cold right now, it's 3 degree Celsius होइन। म अगाडि म कोबे लाइनतिर जाँदैछु है। आजको like you can see air quality index मेरो आजकोबाट I guess. म हल्का कन्फ्युज भएको थिएँ, I was little confuse होइन। यहाँ चाहिँ ट्रेन लाइक दुई दुई तिन तिन मिनटमा आउँछ। अनि भर्खर एउटा ट्रेन आएको थियो। मैले टाइम मेरो 8:59को टाइम छ। अनि टाइम त जतिखेर पनि चढ्न मिल्छ सायद। म कन्फ्युज भएर यो हो कि होइन जस्तो भयो। अनि I was confuse, अनि चढिनँ। ठिकै छ, 8:59मा फेरि अर्को आउँछ अनि म चढ्छु। जानुपर्ने यता हो। यहाँबाट चाहिँ हाम्रो स्टेसनबाट चाहिँ अन्डरग्राउन्ड ट्रेन लिएर यहाँसम्म आएँ। म लोकेसन हेर्दै आइरहेको छु, so I can not make clear video, but I try. Mikata स्टेसनबाट झरेर ऊ अगाडिको त्यहाँ स्टेसन हो, त्यहाँबाट झरेर चाहिँ म आइसकेँ। यता हाम्रो अफिस यहीँ छ आइम्याकको होइन। सर पनि आउनु भएको छ। म चाहिँ घुम्यो घुमेको थिएँ अघिदेखि, कुन बिल्डिङमा चाहिँ थाहा भएन होइन। अनि सरलाई फोन गरेँ, अनि he is coming to pick me up. अनि आइम्याकमा जान्छु म, गाली खान्छु जहाँसम्म मलाई थाहा छ। Let's see है। This is Umika. खाना खाएर सकियो। अनि thank you to iMac and हाम्रो सर। हेलो गर्नु न कमसेकम, कस्तो इग्नोर हान्नु भयो नि।
हेलो।
हाम्रो अडियन्सलाई।
अडियन्सलाई उहाँको भिडियो हेरिदिनु होला। उहाँ चाहिँ एकदमै आज एकदमै राम्रो भएर आउनु भएको छ। जापान आउनु भएको एकदमै खुसी हुनुहुन्छ।
कोरियन जस्तो देखिनु भएको छ, तर जापान आउनु भएको छ अरे होइन।
कोरियन जस्तो हुनुहुन्छ
अहिले बोर्डर कटिदिउँ कि क्या हो ट्रेनमा?
त्यो पनि हुन्छ, जान त पाइन्छ।
उनीहरूलाई पनि देखाउनु।
विदेशीहरूलाई देखाउनु हुँदैन। लास्टै चिसो छ सर यहाँ त, चिसो कि अति नै यार, जाडो त।
नाइने। भनौँ न।
गाली खाएर सक्यो। अब चाहिँ सपिङ गर्न निस्केको घरको लागि केही केही सामानहरू, जस्तै नुन हिजो चाहिँ बिर्सेको थियो, नुन लिएको। अनि हाकुयेन भन्ने जाँदैछ। हाकुयेन भनेको 100 रुपियाँमा आउने सुपर मार्केट जस्तो हुन्छ। अनि त्यहाँ चाहिँ के के सामान किन्छु छुटेको। त्यस पछाडि एनएस ग्लोबल जान्छु हाम्रो रुमको एजेन्टकोमा। अनि त्यहाँ चाहिँ हाकुयेन सपिङ भयो लगभग त्यो छुटेमुटेको सामानहरू किनेको, जस्तै मसला राख्ने भाँडो अनि नुनहरू, अझ के के सामानहरू किन्नु छ। So heading for that building. क्या दामी।
एयर क्वालिटी इन्डेक्स कति छ?
30 थियो होला, 30 होला।
अनि अर्को कुरो तपाईँ राखिदिनु के भन्दै हुन्थ्यो नि।
त्यो नम्बर चेन्ज गर्नुपर्छ भन्दै।
अहिले चाहिँ ओसाकामा घुमिरहेको छौँ।
कि कहाँ चेन्ज गर्नुभएको कि ब्याङ्क सिस्टम चेन्ज गरेपछि त्यो आफै अटोमेटिक चेन्ज हुन्छ।
यो चाहिँ ट्रेन लाइन होइन।
पैसा हो नि।
गइहाल्यो नि। हावा चलिरहेको छ बाहिर। सो आजको भ्लग यहीँसम्म हुन्छ। म कोबे पुगिसकेँ होइन, अनि यहाँबाट चाहिँ म रुम जाँदैछु। कोबे स्टेसनबाट लगभग 10 मिनट्स वाक छ मेरो रुमको होइन। अनि यही हो आजको भ्लग चाहिँ यहीसम्म हुन्छ। So if you guys like it होइन, प्लिज सब्सक्राइब my channel. अनि it's my first time showing my face in this vlog होइन। सो लास्टमा देखाउँछु भनेर सोचिरहेको थिएँ। मैले टाई पनि फुकालेर राखेँ because टाईले गर्दा अलिकति ल्याङ भइरहेको थियो यो कलरमा। सो अनि केही सपिङहरू गरेँ त मैले देखाइ नै सकेँ हजुरहरूलाई। अनि यही हो, 10 मिनट हिँडेर जान्छु, तबसम्म इन्डिङ गरौँ भनेर बनाउन खोजेको हो। सो चिसो छ, अति नै चिसो छ है, लास्टै चिसो छ। त्यसमा नि यस्तो हावा चलिरहेछ, यस्तो चिसो हावा चलिरहेछ। अहिले त झन् 2-1 होला टेम्परेचर। कोबे अलिकति ओसाका जस्तो भिडभाड चाहिँ छैन रहेछ। ओसाकालाई अति नै भिडभाड, तर त्यस्तो भिड पनि देखिनँ मैले आज। अफिस our भएर होला सायद।